यहाँ धेरै महानुभावहरू हुनुहुन्छ यहाँ। त्यो महानुभावहरूलाई अहिलेको व्यवस्था मन परेको छैन, अहिलेको सरकार मन परेको छैन, अहिलेको माहौल मन परेको छैन। तर यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, उसो गर्नुपर्छ भन्ने सुझाव दिनुहुन्छ। रेमिट्यान्सले देश चलेको छ, तर अब नागरिक विधेयक चाहिँ नि जसले रेमिट्यान्स दिन्छ उसको हितमा छैन। त्यस कारणले जति पनि विदेशमा बसेका नेपालीहरूले नेपालको समृद्धि चाहने हो भने, नेपालको विकास चाहने हो भने रेमिट्यान्स रोकिदिनुहोस्। अनि तपाईँहरूको हक हितको जुन व्यवस्था आउँछ त्यतिखेर दिने हो रेमिट्यान्स। महानुभावहरूले पनि कुनै मान्छे जान लागेको छ, भँडाखालो छ, ए बाबु त्यहाँ भँडाखालो छ नजाऊ है भन्न हुँदैन, जाओस् न। अँध्यारो भयो बाबु ल टर्च लाइट लिएर जाऊ त भन्न हुँदैन। आफू चाहिँ नि यो व्यवस्थाको विरोधी, सरकारको विरोधी, माहौलको विरोधी, यसो गर्नुपर्छ, उसो गर्नु, उसो गर्नु त सुझाव दिने। तपाईँ महानुभावहरूले सुझाव नदिनुहोस्, विदेशीले रिमिट्यान्स रोक्नुहोस्, महानुभावहरूले सुझाव नदिनुहोस्, भड्खालोमा पर्नुपर्छ। यो मैले त एक महिना डेढ महिना अगाडि भनेको छु, बालेनले जित्नुपर्छ, दुई तिहाईले बालेनको सरकार बन्नुपर्छ, एसपिपी पास गर्नुपर्छ, नहुँदो नहुँदो निर्णय गर्नुपर्छ, सन्धि गर्नुपर्छ। त्यसपछि एउटा अश्लील शब्द प्रयोग गरेको थिएँ मैले, महिलाहरू हातमा गुनियो लिएर सडकमा उत्रन्छन्, त्राइमाम त्राइमामको अवस्था आउँछ। त्यो बेलामा त्राइमाम त्राइमाम भएर कसको शरणमा जाने त? राजाको शरणमा जाने, त्यो अवस्था आउनुपर्छ भने तपाईँहरूले यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, उसो गर्नुपर्छ, यस्तो भयो, त्यो सुझाव दिने, हामी सहयोग गर्छौँ भन्ने, त्यो बैरीलाई, त्यो दुश्मनलाई किन बलियो बनाउनुहुन्छ? किनभने तपाईँहरू यो व्यवस्था मन पराउनुहुन्न, यो सरकार मन पराउनुहुन्न, अहिलेको चाहिँ व्यवस्थालाई मन पराउनु भने त्यो शत्रुलाई, त्यो बैरीलाई सदुपदेश दिनुहुन्न। जुन बेलामा चाहिँ आफ्नो अवस्था अनुसारको, आफ्नो इच्छा अनुसारको व्यवस्था कायम होला, त्यहाँनिर मुन्टले टेकेर चाहिँ त्यतिखेर हामीले आफ्नो जीवनको पनि आहुति दिन सक्नुपर्छ। यति खरो कुरा हो। किनभने इम्पेरियस न्यू क्लथ जुन हामी धर्म मान्दछौँ, राजा मान्दछौँ, राष्ट्र मान्दछौँ, राष्ट्रियता मान्दछौँ, रेमिट्यान्स रोक्नुहोस्, यहाँ विदेशीहरूले सुझाव दिन हुँदैन अहिलेको व्यवस्थालाई। त्यसो भएपछि बल्ल हाम्रो अभिष्ट सिद्धि हुन्छ। यतिखेर मैले आफ्नो अहिले खरो कुरा बोलेँ, किनभने यो औषधि तितो हुन्छ, कुरा पनि तितो हुन्छ, र यति भयो भनेदेखि अनि हामी बलियो हुन्छौँ। र यति भनेर मेरो आफ्नो मन्तव्य पनि यहाँ अन्त्य गर्छु।